जुन गणतन्त्र गणतन्त्र भन्दै त कराइरहेछस् हैन, तँलाई थाहा छ गणतन्त्रको अर्थ पनि के हो, खास किन हो गणतन्त्र भन्ने गरेको? अनि तेरो गणतन्त्रमा तिनीहरूलाई सोध्यो भने तिनीहरूले बस एउटा मात्र जवाब दिन्छ, हामीले बोल्न पाएको छ गणतन्त्रमा। अनि तिनीहरूले अब त्यसमा पनि जवाब दिन पाएन भने तिनीहरूले के भन्छ भन्दाखेरि त्यही गणतन्त्र भएको कारणले गर्दाखेरि तँ बोल्न पाइरहेको छस् आजको दिनमा भनेर। अरे बोल्न पर्यो नि त, तेरो नेताजीहरूले गणतन्त्रको आडमा लुटतन्त्र मचाएर देश बेचेर खाइदिन लागिसक्यो। गणतन्त्र होस् या राजतन्त्र होस्, राजाको पालामा पनि त अनि राजतन्त्र चाहिँदैन भनेर मान्छेहरू रोडमा उत्रेको थियो त। जो मान्छेलाई आफ्नै घरको पुर्खाको बारेमा सोध्यो भने थाहा छैन होला, अब त्यो मान्छेले 240 वर्षको राजाहरूको के अरे इतिहासको कुरा गरेको छ। हो त्यही 240 वर्षसम्म शासन गरे भएर त हाम्रो देश टिकेको त 240 वर्षसम्म, नत्र अहिलेको समयको गणतन्त्र भइदिएको भए अहिलेसम्म देश सखा भएर सिद्धेर खरानी भइसक्थ्यो। तेरो नेताहरूको हातमा यसरी 18-19 वर्ष भयो, 18-19 वर्षमा नै देशको हालत यस्तो बनाइदिइसक्यो। तिनीहरू 240 वर्षको कुरा गरेछ, 240 वर्ष राजा महाराजाले चलाएर छोड्दाखेरिको देश र आजको तेरो गणतन्त्र आएर चलाएको देश हेर कस्तो छ। अहिलेको समयमा त गर्छु भनेर भन्दा पनि तेरो सरकारले, तेरो नेताजीहरूको सरकारले काम दिन सकेको छैन। देशभरि बेरोजगार बाहेक अरू केही पनि छैन। देशको युवाहरू सबै देश छोडेर अर्का देशमा गएर काम गर्नु पर्यो। यदि त्यो 240 वर्षसम्म त्यही राजा महाराजाहरूले हाम्रो देशको अस्तित्व नटिकाइदिएको भए नि आजको दिनमा नेपाली भनेर हिँडिरहेको हुन्थिनस्, आजको दिनमा गणतन्त्र गणतन्त्र गरिरहेको हुन्थिनस्। गणतन्त्र भनेको जनताको हितको लागि बनाएको, जनताले भनेको सुन्नु पर्यो, जनताले भनेको जस्तो हुनु पर्यो, देशमा जे जे भयो नि जनताको फाइदा हुनु पर्यो भनेर चाहिँ गणतन्त्र बनायो। तेरो नेताजीहरूलाई चाहिँ भ्रष्टाचार गर्नलाई, तेरो नेताजीहरूलाई धनी बनाउनलाई बनाएर गणतन्त्र। गणतन्त्र आएर कसलाई फाइदा भयो अहिलेसम्म? तेरो नेताजीहरूलाई भएको छ, अरू कसलाई फाइदा भयो? भ्रष्टाचारी गर्नेहरूलाई फाइदा भएको छ, अरू कसलाई भयो? तँलाई भयो फाइदा? तँलाई मिडियामा एकछिन के अरे 2 मिनट आएर बोले जस्तो हुन्छ। तेरो गणतन्त्रले देश सिधाइसक्यो, थाहा छ तँलाई? हेरे देशको हालत कस्तो छ अहिले। राजावादीको कुरा होइन कि भाइ, हामी देशवादी हो, देशवादी। हाम्रो देश बिग्रियो, सिद्धियो, खतम भयो भनेर चाहिँ बोलिरहेको छौँ। हिजोको दिनमा जनयुद्धमा लडेको मान्छेले पनि आज आएर चाहिँ हामीले ठुलो गल्ती गर्यो भनेर भनिरहेको छन्। किन थाहा छ? हिजोको दिनमा त्यो जनयुद्ध यही गणतन्त्रको लागि गरेको, तर आज यही गणतन्त्र त्यही मान्छेहरूमाथि भारी भइरहेछ। दुई छाक राम्रोसँग खाना पाएको छैन, काम पाएको छैन, बच्चा बच्ची पढाउन सकेको छैन, अनि के फाइदा भयो त नि गणतन्त्र भएको? बोल्न पाएर मात्र भयो त, बोलेर खान पाइन्छ? जुन गणतन्त्रले चाहिँ देशको भविष्य नै खतरामा पर्छ भने के काम त नि त्यस्तो गणतन्त्र? कमसेकम राजशासन आयो भने मान्छेहरू नियम कानुन भित्र बसेर काम त गर्छन्, मान्छेलाई अलिकति भए नि डर त हुन्छ। अहिलेको समयमा कसैलाई केही चिजको डर छैन। देखाएको छैनस् मिडियामा, यो पड्काइदिन्छु र त्यो पड्काइदिन्छु, राजालाई गएर झापडा हानिदिन्छु। यो गणतन्त्रले दिएको बोल्न दिएको चिज यही हो होइन? आफ्नै देशको राजाको कुनै पनि इज्जत छैन, सम्मान छैन। राजा गद्दीमा बस्नु भए पनि नभए पनि देशको राजा भनेको त राजा हो नि, छैन। किन भन्नु भन्दाखेरि हामीसँग त गणतन्त्र छ नि त, लुट्दै नि भयो, भ्रष्टाचार मचाइदिए पनि भयो होइन, जे गर्दै नि भयो नि, गणतन्त्र हो नि त। अनि तेरो गणतन्त्रमा भएको संविधानलाई नि तेरै नेताजीहरूले मान्दैन। सबभन्दा पहिला कुरा त तेरो नेताजीहरूले मान्ने भएको भए अनि आजको समयमा यत्रो भ्रष्टाचार हुन्थ्यो? जब राजतन्त्र थियो नि, राजतन्त्र हुँदाखेरि कमसेकम देशको मान मर्यादा इज्जत त थियो। आजको दिनमा त्यही मान मर्यादा इज्जत पनि तेरो नेताजीहरूले बेचेर खाइसक्यो। अमेरिकाले के भनेको त्यो सुनेको छैन? नेपाल देश चाहिँ चोर फटा भ्रष्टाचारको देश हो भनेर। हो त्यो सुन्दा चाहिँ अलिकति पनि ज्यान सिरिङ्ग भएन? नेपाली होइन, देशप्रतिको माया छैन अलिकति पनि, ए आफ्नो मात्र परेको छ, बोल्न पाए पुग्यो, देश सिद्धेर खतम भएर सकिसक्यो, त्यो चाहिँ थाहा छैन। देशभरि लुटपाट भ्रष्टाचार बाहेक अरू केही पनि छैन। गणतन्त्र गणतन्त्र भनेको छ, उफ्रेको छ। हिजोको दिनमा त्यो आतङ्ककारी गएर चाहिँ बोलेर चाहिँ गणतन्त्र आयो होइन, अनि आजको दिनमा उसले आफ्नो आतङ्क मचाउँदाखेरि आज जनताले कति दुःख पाएको छ थाहा छ? ए बाबा होला तेरो बाबुबाजेहरू पार्टीको पछाडि लागेर पैसा कमायो होला, भ्रष्टाचार गरेर कमायो होला, त्यही भएर तेरो लागि पार्टी प्यारो छ, त्यही भएर गणतन्त्र प्यारो भएको तेरो लागि, बुझिस् नि? तेरो घरको फाइनेन्सियल स्टेट राम्रो छ होला, तेरो घरको मान्छेसँग जग्गा जमिन होला, पैसा होला, तर नेपालमा भएको सबै सर्वसाधारण त धनी त छैन नि त, तेरो बाउसँग जस्तो पैसा त छैन नि त, तेरो बाउले जस्तो भ्रष्टाचारी त गर्दैन नि त सबैले। सायद तैँले आफूले कमाउनु परेको छैन होला, बाउआमाको कमाइ खाएर बसिरहेको छस् होला, तर यही दुःख नि जुन दुःख तेरो नेताजीहरूले तेरो गणतन्त्रले गर्दा भएको छ नि, बाहिर विदेशमा बस्ने मान्छेलाई एकचोटि सोध उनीहरूलाई कतिको दुःख भइरहेको छ, कतिको गाह्रो भइरहेको छ उनीहरूलाई भनेर। नेपालमै बस्ने मान्छेलाई सोधे पनि हुन्छ। अब जो जो मान्छेलाई चाहिँ गणतन्त्र प्यारो छ यो तलको भिडियो हेर्नुहोस्। हो यो मान्छे पनि के अरे जनयुद्धमा चाहिँ त्यही गणतन्त्रको लागि लडेको मान्छे हो, के भन्नुहुन्छ एकचोटि राम्रोसँग सुन्नुहोस्।
म पनि एउटा जनयुद्धमा लडेको एउटा योद्धा हो। लगभग 2 वर्ष म जनयुद्धमा लडेँ, स्क्वाड कमान्डरसम्म भएँ। त्यहाँबाट अब कुनै पार हुँदैन भनेर म छोडेर हिँडेँ। 2 वर्ष इन्डिया बम्बईमा गएर बसेर पनि म फेरि अहिले यही राष्ट्र संस्था हिजो राजाको विरुद्धमा हामी चाहिँ नाराबाजी गर्दै गणतन्त्र ल्यायौँ, तर त्यति बेला हामी भ्रममा थियौँ। बल्ल अहिले आएर बुझ्न थालियो सत्य के हो, देश बचाउन चाहिँ के गर्नु पर्दो रहेछ भन्ने बल्ल थाहा भयो। आज पछुतो लाग्छ ती दिनहरू सम्झिँदाखेरिमा रुन मन लाग्छ। महाराजलाई भन्न चाहन्छु, हे महाराज, यो देश अब सिद्धिन लागिसकेको छ, बचाउन आउनुहोस्, यो देशलाई बचाउनुहोस्। अब नभएदेखि यो युक्रेन पनि हुनसक्छ, अफगानिस्तान पनि हुनसक्छ, हाम्रो नेपाललाई बचाउने अब तपाईँको काँधमा आएको छ सरकार, आउनुहोस्, हामी साथमा दिन्छौँ। सबै नेपाली जनताहरू जागिसकेका छन्, यही भन्न चाहन्छु म।
कस्तो लाग्यो त नि कुरा? जो मान्छे हिजोको दिनमा त्यही गणतन्त्रको लागि लडेर हिँडेको मान्छे आज बाटोमा आएर रोइरहेको छन्। जुन गणतन्त्र चाहिँ जनताको लागि हुनुपर्ने, उनीहरूले अब त्यही गणतन्त्रलाई चाहिँ लुटतन्त्र मचाउनलाई प्रयोग गर्दैन त। हो त्यो कारणले गर्दाखेरि यतिको दुःख पाएको छन्, रुन मात्र सकेको छैनन्, यति धेरै दुःख र कष्ट छ देशमा। अनि गणतन्त्रले के दिएको छ भनेर भन्दाखेरि बोल्न दिएको छ नि त, बोल्न पाएको छ, त्यति मात्र हो, अरू त केही छैन। बाँकी फाइदा र रमाइलो भनेको त तिम्रो नेताजीहरूलाई मात्र छ, अरू सर्वसाधारणले त पाएको भनेको त्यही दुःख मात्र हो, बुझ्यौ नि? हो त्यही कारणले गर्दाखेरि आजको दिनमा मान्छेहरूले आएर चाहिँ हामीलाई राजा चाहियो, हामीलाई राजतन्त्र चाहियो भनेर भनेको। बुझेको छैन भने भन, म अर्को भिडियो बनाएर पनि के म सम्झाइदिन्छु। जय नेपाल, जय राजतन्त्र, धन्यवाद।